पहिला त मैले मगर सङ्घ युएईको क्षेत्रीय समितिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजका यस कार्यक्रमको सभापतिज्यू लगायत नेपालबाट पाल्नुभएका अतिथि कलाकारहरू, हाम्रो एउटा बलियो खम्बा, हाम्रो एउटा घरको मूल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष, यो अहिलेको महिला नेतृत्व एकदमै सफल देखिराखेको छ। हामीले हेर्दाखेरि प्रतिष्ठानको अहिले दिन प्रतिदिन विकास हुँदै गइरहेको छ, यो हामीलाई महसुस भइरहेको छ। त्यसै गरी चर्चित गायक, सबैको मनमुटुमा बस्न सफल अनि कमेडियन पनि भन्न चाहन्छु उहाँलाई त मैले, श्याम राणा, तपाईँहरूलाई दुवैको यो गर्मीले कतिको पसिना निकाल्यो र कतिको पसिना निकालिदिनु भयो, हिजोको कार्यक्रमले देखाइसकेको छ। मगर सङ्घले आयोजना गरेको हिजोको कार्यक्रम, हिजोको क्राउड देख्दाखेरि म अचम्म भएको थिएँ। त्यो हलभित्रको क्यापेसिटी भनेको 400-500 थियो होला, 400-500 थियो। एउटा गोर्खा साँझपछिको रेकर्ड तोडेको भनेको उपस्थितिले हिजो हो। यो कलाकारप्रतिको माया र त्यसपछि आयोजकप्रतिको विश्वास हो। र अझ एकपटक मैले मगर सङ्घलाई धन्यवाद दिनैपर्छ, एउटा मेरो सपना पुरा गरिदिएको छ। केन्द्रीय अध्यक्षलाई ल्याएर मैले प्रमुख अतिथिसहित मैले कार्यक्रम गर्ने सोच बनाएर बसेको थिएँ। अहिलेका धेरै कार्यक्रमहरू जुधेको हुँदाखेरि मैले तिजमा प्रतिष्ठानबाट यो शाखाले कार्यक्रम राख्न असमर्थ रहेर यो उपस्थिति केन्द्रबाट अध्यक्षज्यूलाई नै तपाईँहरूले बोलाइदिनु भयो, सम्मान गर्न पाइयो। एकदमै आभारी छौँ तपाईँहरूप्रति। र तपाईँहरू भोलि आज जाँदै हुनुहुन्छ, तपाईँहरू आजको जाँदैमा हामी जानुहुन्छ भन्दैमा हामीले चाहिँ यसलाई बिदाई चाहिँ होइन, एकैछिनलाई छुटेका हौँ, फेरि पनि हाम्रो भेट भइहाल्छ। र तपाईँहरूको सफल यात्राको कामनासहित अझै साङ्गीतिक यात्राहरू झाँगिँदै जाउन्, अझै चर्चा कमाउनु, तपाईँहरूको सफल भविष्यको कामनासहित अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद नरेन सापकोटाज्यू, लोकदोहोरी प्रतिष्ठान युएईका अध्यक्षज्यू। हो, पक्कै पनि बिदाई भन्ने बित्तिकै अलिकति दुःख त लागिरहन्छ, तर उहाँले भने जस्तै हाम्रो यो बिदाई भन्ने बित्तिकै यो हाम्रो केही छिनको लागि मात्रै हो बिदाई, फेरि हामी भेट्नेछौँ भन्ने आशा उहाँले दिलाउनु भएको छ। पक्कै पनि हामीले फेरि भेट्न पाउनेछौँ। र अब हामीसँग त्यति समय छैन, मैले पहिले पनि भनिरहेको छु, र हामीले समय दिएको समयभन्दा जहिले पनि 1-2 घन्टा लेट हुने गरिरहेका छौँ र आज पनि त्यही भयो। र अब आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको हुनको लागि नेपालदेखि आमन्त्रित कलाकार लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष श्री रिता थापा मगरज्यूलाई यस स्टेजमा आमन्त्रित गर्दै उहाँले यहाँ अनुभव गर्नुभएको आफ्नो अनुभवहरू व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मगर सङ्घ युएई शाखाका महासचिव होम रजालीज्यू, कार्यक्रमका सभाध्यक्ष मगर सङ्घ दुबई क्षेत्रीय समितिका अध्यक्ष आदरणीय नरजित राणा मगरज्यू, अनि दुबई युएई शाखाका अध्यक्ष आदरणीय नयन घर्ती मगरज्यू र सम्पूर्ण केन्द्रीय टिम, क्षेत्रीय समिति दुबईका कार्य समितिका साथीहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युएई शाखाका अध्यक्ष आदरणीय नरेन्द्र सापकोटाज्यू लगायत सम्पूर्ण दोहोरी गीत प्रतिष्ठानका टिम, अनि यो हलभित्र पाल्नुहुने मेरो प्यारी भन्न चाहन्छु, तर उहाँ चाहिँ प्यारो हुनुहुन्छ, दीपक गुरुङज्यू, कलाले भरिपूर्ण, सरस्वती माताले आशीर्वाद दिनुभएको कलाकार पनि हुनुहुन्छ। अनि मसँगै आउनुभएको अहिलेको जल्दो बल्दो दोहोरी गायक, मल्टी ट्यालेन्ट कलाकार श्याम राणाज्यू, सहयोगी हातहरू, जनि हाम्रो सर हुनुहुन्छ यहाँ पर सेतो टी-सर्ट लगाउनु हुने सरको नाम रोम ताङनामीज्यू, यहाँहरू सबैलाई जुन मगर सङ्घ युएईमा बसेर अथवा क्षेत्र होस् शाखा होस् सबै ठाउँमा सबै मगर सङ्घको तह र तब्कामा बसेर नेपाल मगर सङ्घलाई योगदान पुर्याइरहनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार छ। मैले नेपालबाट दुबईको यात्रा मैले तपाईँहरूलाई आयोजक सम्झेर आएकै होइन। तपाईँहरू मेरो घर परिवार, मेरो माइती, मेरो घर। बिहे गरिसकेपछि घर हुन्छ अनि माइती जस्तै सम्झेर तपाईँहरूलाई मेरो परिवार सम्झेर म दुबई आएको हुँ। म चाहिँ भावनात्मक रूपमा चाहिँ तपाईँहरूसँग त्यसरी जोडिएको छु। मलाई कलाकार मात्रै भन्नुभयो भने अथवा मैले तपाईँहरूलाई आयोजक, मेरो आयोजक मात्रै भनेर भनिरहँदाखेरि चाहिँ यो हृदयले अलिकति शान्ति पाउँदैन। किनभने मैले उत्तम राणा चाहिँ मेरो धादिङ जिल्लाको अनि क्षेत्रीय समितिको पनि यता दुबईको के हुनुहुन्छ हाम्रो उत्तम सांस्कृतिक विभागको उपप्रमुख पनि हुनुहुन्छ। अनि तेज बहादुर पुलामी मगर चाहिँ मामा हुनुहुन्छ। अनि अध्यक्षज्यू नर्जित राणाज्यूहरूको चाहिँ नि फोन जाँदाखेरि मैले नाइ भन्न नसकेर मसँग एउटा जिम्मेवारी छ। कार्यक्रममा हिँड्ने, दर्शकलाई हँसाउने, नचाउने भन्दा पनि अहिले सङ्गठनमा नेतृत्व लिइरहँदाखेरि मेरो सङ्गठनको मेरो काँधमा धेरै जिम्मेवारीहरू छन्, उद्देश्यहरू पनि छन्। त्यसले गर्दाखेरिमा तपाईँहरूसँग मलाई दुबई घुम्न मन छ, स्वतन्त्र भएर चाहिँ मेरो व्यक्तिगत जिन्दगी पनि मलाई जिउन मन छ। तर मैले जिम्मेवारी बोकिरहँदाखेरि मैले यहाँको रमाइलो भन्दा पनि मेरो सङ्गठन विस्तारको समय छ, अहिले म पूर्व जाँदैछु, तपाईँहरूसँग बस्न मन छ। कार्यक्रम अत्यन्तै भव्य भयो। आयोजक भनौँ तपाईँहरूको टिमको यो कार्यशैली देख्दाखेरि अघि हामी प्रायोजकज्यूहरूलाई धन्यवाद भन्न पनि गयौँ, सबैजना उज्यालो मुख लाउनु भयो। तपाईँहरूप्रतिको विश्वास उहाँहरूको अत्यन्तै राम्रो रहेछ भन्ने कुरा मैले नजिकबाट देखेँ। मैले आएको दिन पनि भनेको थिएँ, कलाकार राम्रो मात्रै भएर हुँदैन, आयोजकको व्यवस्थापन कस्तो छ, 90% त आयोजकको हातमा हुन्छ कार्यक्रम सफल हुने र विफल हुने भन्ने कुरा मैले त्यो दिन पनि गरेको थिएँ। तर हिजोको त्यो दर्शकहरूको उपस्थितिले म पनि उत्साहित भएँ। श्याम राणा भाइको अब जुन अहिले कलाकारिताले पाएको जुन एउटा उचाइ छ त्यो पनि होला सायद मेरो विचारमा। श्याम राणा भाइ बधाई छ है। अनि मलाई पनि बधाई छ, श्याम राणासँग आएर गीत गाउन पाएँ। अनि अहिलेको जल्दो बल्दो अहिलेको नयाँ जेनेरेसनसँग स्टेज सेयर गरेको मेरो फर्स्ट टाइम हो श्याम भाइसँग, र दुबईको यात्रा पनि मेरो पहिलोचोटि हो। तपाईँहरूको निमन्त्रणामा आउन मलाई लेखेको रहेछ, म एकदम धेरै खुसी छु। आयोजकप्रति फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू आयोजना गर्नुहोस् र कलाकार, सामान्य कलाकारलाई पनि कस्तो कलाकारको रूपमा प्रस्तुत गर्ने भन्ने हात चाहिँ आयोजकको हातमा हुन्छ। त्यो मञ्च दिने कसरी दिने भन्ने हुन्छ। तपाईँहरूले यति राम्रोसँग चाहिँ हामीलाई उतार्नुभयो दर्शकको अगाडि, एकदम वाहवाही पायौँ। त्यो हामीले गर्दा भन्दा पनि तपाईँहरूले गर्दाखेरि हो, म त्यसरी बुझ्छु। अनि दुबईमा बसेर 8 घन्टा 9 घन्टा काम गरेर पनि फेरि कलाकारितालाई नै निरन्तरता दिनुभएको कलाकार भाइ बहिनीहरू साथीहरू देख्दाखेरि म हिजो मेरो पछ्यौराले मुख छोपेर म रोएँ। एकदमै साथीहरू त्यसरी कलाकारितामा लाग्नुभएको देखेर, कलाकारिता भनेको के अरे मरुभूमिमा पनि मौलाउने चिजहरू हो, कहिले पनि बिर्सन सकिन्न त्यसलाई, न त्यसलाई त्याग्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नेपाल छोडेर आएर पनि फेरि विदेशमा पनि आफ्नो कलाकारितालाई त्यति निखार दिएर प्रस्तुत गर्नुभयो। अब मलाई त रुवाइदिनु नै भयो, अब दर्शकहरू पनि रुनुभयो। त्यो भनेको चाहिँ तपाईँहरूको अब्बल कलाकारिता हो, म त्यसरी बुझ्छु। र तपाईँहरूलाई बधाई छ। आउने दिनहरूमा पञ्चेबाजाले पनि त्यसरी नै निरन्तरता पाओस्, कलाकार हाम्रो होम गुरुङ भाइहरूको टिमको कलाकारले पनि त्यसरी नै निरन्तरता पाओस्। हिजो मैले कौडा हेर्न पाइनँ, कौडा पनि तपाईँहरूले रेडी गर्नुभएको थियो, दुईवटा लोकगीतमा नाच्नु भएको थियो, यहाँमा जाम भन्नेमा पनि तपाईँहरूले तयारी गरिराख्नु भएको थियो, त्यो समय मिलेन। ठिक छ, यो चाहिँ क्षेत्रले गरेको कार्यक्रम हो। क्षेत्रले कार्यक्रम गर्दाखेरिमा केन्द्रको टिमलाई पनि सम्मान पुर्याउनु पर्ने हुन्छ, आसन ग्रहण गराउनु पर्ने हुन्छ। आयोजकहरू यति धेरै तपाईँहरूले चाहिँ फेला पार्नु भएको रहेछ अथवा आयोजकहरू प्रायोजकहरू चाहिँ धेरै खोज्नु भएको रहेछ, उहाँहरूलाई पनि सम्मान दिनु पर्यो। अन्य सङ्घ संस्थाको टिमलाई पनि तपाईँहरूले आसन ग्रहण गराउनु पर्यो। आसन ग्रहण धेरै भयो अथवा औपचारिक कार्यक्रम धेरै भयो भन्नेतिर पनि हजुरहरू नलाग्नुहोस्, किनभने कार्यक्रम सफल बनाउनलाई उहाँहरूको हात के अरे समाउनु पर्ने हुन्छ। उहाँहरूले तपाईँहरूलाई सहयोग गरिसकेपछि उहाँहरूलाई एउटा फुलको माला अथवा एउटा चाहिँ खादा लगाएर उहाँहरूलाई सम्मान नदिए फेरि अर्कोचोटि तपाईँले पाउँदै पाउनुहुन्न। त्यो कारणले गर्दाखेरिमा 2-3 घन्टा औपचारिक कार्यक्रम भए पनि त्यो कार्यक्रम असाध्यै सफल हो भन्ने मान्छु। र म धेरै देशहरू कार्यक्रममा जाँदाखेरिको जुन साङ्गीतिक कार्यक्रम हिजो जति भयो त्यो एकदम इनफ छ, राम्रो छ, ठिक छ। बधाई छ नरजित राणाज्यूलाई एकपल्ट फेरि। अध्यक्षज्यू, तपाईँको टिम, तपाईँ पनि खट्नुभयो र तपाईँको टिमले तपाईँलाई साथ पनि दिनुभयो र सबैजनालाई फेरि पनि धन्यवाद भन्दै फेरि भेट्ने बाचा गर्दै यहाँहरूसँग छुट्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष श्री रिता थापा मगरज्यूलाई आफ्नो मन्तव्य दिनुभएको छ। उहाँले एउटा बाचा पनि गर्नुभएको छ, हामी फेरि भेट्नेछौँ, आशा छ हामी पक्कै पनि भेट्नेछौँ। र हिजोको बारेमा भन्दाखेरि अब सबैको पोजिटिभ भाइब नै आइरहेको छ।